प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कार्यकाल राजनीतिक आँधीबेहेरी र अप्ठ्यारो मोडले भरिएको छ। सत्ताको सर्वोच्च श्रेणीमा बसेका ओली चौतर्फी घेराबन्दीमा छन् र त्यो घेराबन्दी केवल प्रतिपक्षबाट होइन, आफ्नै घरभित्रदेखि सुरु भएको छ। नेकपा एमाले भित्रको गुटीय संघर्ष, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता, सत्ता साझेदार नेपाली कांग्रेसको असहयोग, भ्रष्टाचारका श्रृङ्खलाबद्ध घटनाक्रम र विभिन्न विधेयकप्रति कमजोर राजनैतिक प्रतिबद्धता, यी सबै मिलेर वर्तमान सरकारको गति र गरिमा दुवैमा गम्भीर प्रश्न खडा गरिरहेका छन्। जनताले सरकारसँग जुन अपेक्षा गरेका थिए ती अपेक्षा एकपछि अर्को गर्दै वायुमण्डलमा विलीन भइरहेका छन्। चिल्ला कुरा र ठूला दावा गरेर मात्रै राजनीति चल्दैन, काम नगरेपछि जनताले आलोचना गर्न थालेका छन्। सत्ता साझेदार कांग्रेसको निरन्तरको असहयोगले प्रधानमन्त्री ओलीलाई चाहेर पनि ठोस नतिजा ल्याउन कठिन बनाएको छ। विधेयक अगाडि बढाउने प्रयासमा कांग्रेसभित्रकै संस्थापन पक्षबाट आएको आपत्ति यसको उदाहरण हो। भूमि सुधारदेखि शिक्षा र संवैधानिक परिषद जस्ता विधेयकहरू संसदमा अगाडि बढ्न नसक्नु त्यसको स्पष्ट लक्षण हो। एकातिर उनीसँग संसदमा व्यापक समर्थन छ, अर्कातिर त्यो समर्थनहरू व्यवहारमा रूपान्तरण गर्न आवश्यक राजनैतिक सहकार्यको अभाव छ। प्रधानमन्त्री ओली आफैले चौतर्फी घेराबन्दीको चर्चा बारम्बार गरेका छन्। यद्यपि यस्तो आरोप लगाउनु उनको आदत जस्तै बनेको छ। पानीले मात्रै होइन, डुबाउने त आफ्नैले हो भने चाहिँ पार्टीभित्रैबाट बढ्दो असन्तुष्टि र ध्रुवीकरणलाई हेर्दा झनै तीखो लाग्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेश गर्ने अभिलाषाले ओली नेतृत्वको एमालेलाई पुनः गम्भीर सङ्कटको संकेत दिएको छ। पार्टीले आधिकारिक रूपमा उनलाई राजनीतिबाट अलग राख्ने निर्णय गरे पनि भण्डारी पक्षधरको चित्त नबुझेको स्पष्ट देखिन्छ। मिसन 84को लक्ष्यलाई अगाडि सार्ने सपना ओलीले बाँडेका छन्, तर त्यो सपना पार्टीभित्रकै खिचातानीले कमजोर हुँदै गएको छ। यतिबेला ओली एकातिर बहुमत सहितको प्रधानमन्त्री छन्, अर्कातिर त्यो बहुमत टिकाइराख्न दिनदिनै बढ्दो असन्तुलनसँग जुझ्न बाध्य छन्। यसैबीच जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। भ्रष्टाचार विरोधी छवि बनाउने प्रयासमा रहेका प्रधानमन्त्री ओलीकै सरकारका मन्त्रीहरू एकपछि अर्को अडियो प्रकरणमा मुछिँदै गएको अवस्था पनि चिन्ताजनक छ। राजकुमार गुप्ता, बलराम अधिकारी जस्ता मन्त्रीहरू जनविश्वासको मूल आधारमा आँच ल्याउने खालका पात्र बनेका छन्। नेपाली कांग्रेससँगको सहकार्यमा संविधान संशोधनको एजेन्डा पनि रहेको थियो, तर सरकार गठन भएको एक वर्ष बितिसक्दा समेत संशोधन सम्बन्धी गृह कार्य सुरु नहुनुले सत्ता साझेदार दलबीच गम्भीर मतभेद रहेको स्पष्ट गर्छ। कांग्रेस केन्द्रीय समितिले संशोधन प्रक्रिया अघि बढाउन दबाब दिइसकेको अवस्थामा पनि प्रधानमन्त्रीको नेतृत्व मौन जस्तै देखिएको छ। उता संसद अवरुद्ध, विधेयक रोकिएको, मन्त्रीहरू भ्रष्टाचारमा मुछिएका, सुशासन अपहेलित भएको र सरकारले जनअपेक्षाको समानान्तर यात्रा गर्न नसकेको अवस्थाले जनतामा व्यापक निराशा बढाएको छ। यो निराशा अहिले हरेक क्षेत्रमा फैलिँदैछ, चाहे त्यो राजनैतिक निर्णय होस् वा प्राकृतिक विपद। प्रकृतिले पनि प्रधानमन्त्री ओलीको पक्षमा हात बढाएको देखिँदैन। साउन महिनाको सुरुतिरै मधेसमा वर्षाको कमीले धान रोपाई प्रभावित भएको छ, जसले सरकारले सङ्कट क्षेत्र घोषणा गर्नुपर्ने अवस्था आयो। त्यसो त प्रधानमन्त्री ओलीको राजनैतिक जीवन नै सङ्घर्ष र चुनौतीको ऐतिहासिक दस्तावेज हो। झापा आन्दोलनदेखि अहिलेको परिस्थितिसम्म उनले सङ्घर्ष नगरेका दिन बिरलै छन्, तर अहिलेको चुनौती कुनै एक व्यक्तिबाट पार लाग्ने खालको होइन। यो प्रणालीगत असन्तुलन हो, जहाँ सत्ता लिएको नेताले मात्र होइन, साथ दिएको दलले पनि जिम्मेवारी बोक्नुपर्छ। तर यहाँ घोडा दौडले होइन, काग कराएको सुनिन्छ भन्ने स्थिति छ। संघीय सरकार, दुई ठूला दलको सहकार्य, लगभग 2/3 समर्थन, जनता र मुलुकले आशा गरेका थुप्रै विकास योजनाहरू, यी सबै जब वायुपङ्खी सपनामा सीमित रहन्छन् तब जनतामा चरम निराशा छाउँछ। प्रधानमन्त्री ओलीले नेतृत्व लिएको यो सरकार अन्तत कुन दिशामा जाँदैछ भन्नेमा अब जनताले नै मूल्याङ्कन गर्नेछन्। काँचो धागोले तान्दा सिङ्गो गुँड खुल्छ भने झैँ ओलीले यिनै गुटबन्दी, भ्रष्टाचार र असहयोगका धागाहरू नचिन्ने हो भने एमाले मात्र होइन, मुलुकको समग्र लोकतान्त्रिक यात्रामा गम्भीर असर पर्नेछ। नेतृत्वले चाहे घेराबन्दी भनेर गुनासो गरे पनि जनताले हेर्ने कुरा अन्तत डेलिभरी हो। त्यसमा असफल भएको सरकारले बहुमतको औचित्य मात्र होइन, अस्तित्वकै प्रश्न उठाउने दिन टाढा छैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।